ख्रीष्ट नाममा सबैलाई जय मसीह। आज म तपाईँहरूको बिचमा एउटा वचन लिएर आएको छु, भजन सङ्ग्रह 1:1। धन्य हो त्यो मानिस, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। साँच्ची नै त्यो मानिस धन्यको हो जो मानिस दुष्टहरूको सङ्गतमा हिँड्दैन र सल्लाहमा पनि हिँड्दैन। हामीहरू दुष्टहरूको सल्लाहमा हिँड्नु हुँदैन, किनभने दुष्टहरूको सल्लाहमा हिँड्यो भने हामीहरूलाई गलत काम गर्न सिकाउँछन्। उनीहरूले हामी सङ्गतिबाट टाढा गराउँछन्, प्रभुबाट टाढा गराउँछन्, हरेक कुरामा हामीलाई गलत काममा लैजान खोज्छन्। त्यस्तो मानिसहरूको सल्लाहमा हामी हिँड्नु हुँदैन। र परमेश्वरले भन्नुभएको छ, पापीहरूको मार्गमा खडा हुँदैन। साँच्ची नै जसले गलत गरेको छ, जसले पाप गरेको छ, तिनीहरूको बिचमा हामी खडा हुनु हुँदैन। किनभने तिनीहरूको बिचमा हामी खडा भयो भने हामीहरूलाई त्यही पापको बाटोमा हामीलाई हिँडाल्छ। शैतानले हामीलाई तान्दछ। शैतानले हामीलाई त्यही पापीहरूको सङ्गतमा हिँड्दाखेरि हामीहरूलाई शैतानले खाडलमा पार्दछ हामीहरूलाई र परमेश्वरबाट टाढा गराउँछ। र गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। साँच्ची नै दुई चारजना बसेको छ भने त्यहाँ ठट्टा मजाक मस्तीहरू हुन्छ, त्यो बिचमा हामी बस्नु हुँदैन। र त्यो बिचमा बस्दाखेरि हामीलाई पनि केही गलत शब्दहरू हामीबाट निस्किन सक्छ र हामी परमेश्वरबाट हामी टाढा हुन सक्छौँ। त्यही भएर हामीहरू त्यो बिचमा हामी बस्नु हुँदैन। सदैव परमेश्वरको वचनअनुसार हिँड्नुपर्छ र परमेश्वरको वचनमा हामी हिँड्नु पर्दछ र परमेश्वरको सङ्गतमा साथै सल्लाहमा हामी हिँड्नु पर्दछ। वचनअनुसार हामी जीवन बिताउनु पर्दछ र सङ्गतिमा र हामीहरू सङ्गतिमा हिँड्नु पर्दछ र हामीहरू परमेश्वरको भयमा त्रासमा जिउनु पर्दछ। यही वचनद्वारा सबैलाई आशिष मिलेको होस् र वचनअनुसार तपाईँहरूले पनि जिउनेको कोसिस गर्नुहोस्। यो दुष्टहरूको मार्गमा शैतानले तान्दाखेरि त्यो मार्गमा हामीहरू हिँड्ने होइन, परमेश्वरको भयमा हिँड्नुपर्छ। त्यो मानिस धन्यको हो जो दुष्टहरूको मार्गमा चल्दैन, दुष्टहरूको सल्लाहमा हिँड्दैन र गिल्ला गर्नेहरूको बिचमा त्यो बस्दैन। धन्यको हो त्यो मानिस। धन्यवाद छ। यो वचनद्वारा सबैलाई आशिष मिलेको होस्। जय मसीह, आमेन।
सही।